तपाईँहरूको यही प्रश्न चाहिँ महँगो लाग्छ क्या।
जिज्ञासा त राख्न पाइयो नि।
जङ्गलमा हिँड्दैछु, तपाईँ त्यसो नभन्नु न।
राजतन्त्र के फेरि पुनरुत्थान हुन्छ कि हुँदैन ल भनिदिनुहोस्।
बिल्कुल हुँदैन। मरेको बराजु न फर्किन्छ न बगेको खोला फर्किन्छ, सम्भव छैन।
भनेपछि त्यो कोरा कल्पना मात्रै हो त?
मलाई त्यस्तै लाग्छ।
ल भनिदिनुहोस्। अब त्यो दुर्गा प्रसाईजीले चाहिँ कहिले चाहिँ प्रचण्ड महान भन्ने, कहिले केपी महान भन्ने, अहिले राजा महान चाहिँ किन भनेको ल भन्नुहोस् त।
बुवासोहरू त्यस्तै हुन्छ, बुवासोको चरित्र त्यस्तै हुन्छ। पहिला गाई बस्तुको पुछार कनाउँछ, त्यसै त्यही पुछार मुनिबाट पसेर उसले सबै आन्द्रा भुँडी
तपाईँले नुन बोक्नु हो कि बोक्नु भएन?
धेरै बोके, धेरै धेरै बोके।
धरानबाट बोक्नु हो, चतराबाट? त्यति बेला कति केजीसम्म हजुरले वेट उठाउनु बोक्नुहुन्थ्यो? त्यो माओवादी सरकार टिकिन्जेल पनि तपाईँको पद टिकेन किन भन्ने छ क्या?
किन टिकेन त्यो मलाई थाहा छैन र आज अनुमान गर्ने कुरा मात्रै हो। राम्रो काम गर्ने देशमा धेरै टिक्दैन भन्ने चाहिँ एउटा भाष्य स्थापित भइसकेको छ।
खटिरहनु भएको छ? बाटो निकै अप्ठ्यारो छ। यहाँ हामीले देखिरहेका छौँ अगाडिपट्टि हाम्रो माननीय सुदन किराँती पनि अगाडि हुनुहुन्छ। यहाँ हेर्दा यहाँदेखि झरिएला के भन्ने तराई पनि छ होइन।
हो,
अब हजुरलाई एउटा सोध्न मन लागेको कुरा चाहिँ यो रोड कहिले बनेको हजुरलाई याद छ?
ल सोधौँ। यो मलाई लाग्छ 40 साल वरिपरि यो ठाउँमा चाहिँ बाटो खनिँदै थियो भन्ने मैले सुनेको हो,
1970मा हो, सन् 1970मा निर्मित भएको हो भन्ने।
भनेपछि त्यस्तै होला।
यो यति पुरानो त रोडको त यो त एक खाले अगाडि 1970 सन् 1970मा रहेछ।
40 सालभन्दा पनि अगाडि नै रहेछ जस्तो लाग्यो। हजुर
अनि यो जस्तो एउटा रोडको म्याक्सिमम् होइन 20 इयर्स, त्योभन्दा 25 त्योभन्दा बढी होइन भन्छ। अब 50औँ वर्षसम्म पनि यो रोड चाहिँ पुनर्निर्माण नगरेको देखियो।
हजुर।
के लाग्छ हजुरलाई?
अब यो पुनर्निर्माणको कारणले यस्तो भएको या सोचे भन्दा अर्को ढङ्गले प्रकृतिमा परिवर्तन आएको हुनाले भएको, यसको चाहिँ ठुलो अध्ययन गर्नुपर्छ।
हजुर
तर अब यो जे आज रातिको पानीले, मुसालधारे पानीले भनौँ न, प्राकृतिक रूपमा क्षति निम्ताएको छ।
हजुर
यसलाई चाहिँ छिटोभन्दा छिटो राज्यको सम्पूर्ण शक्ति लगाएर वैकल्पिक मार्गको तपाईँको चाहिँ निर्माण गर्नुपर्दछ भन्ने नै हामी सबैको अहिलेको तर्फबाट ध्यान आकर्षण गरौँ।
हजुर हजुर समाधान गर्नु पर्यो यो बाटो। तर आज मात्रै होइन, पहिलाबाटै
हजुर।
ले ठाउँ ठाउँमा यो खोलाले चाहिँ भत्काउँदै आएको, दुःख दिँदै आएको कुरा चाहिँ सर्वविदितै छ।
होइन, नेपालको कुन चाहिँ बाटो भत्काएको छैन, जो महिनौसम्म अवरुद्ध भएको छैन र जनताले दुःख पाएको त सर्वत्र आइराखेकै छ।
हजुर
यो मात्रै होइन, आज हामीलाई जस्तो लाग्दैछ तर यो धेरै ठाउँमा यस्तो भयो, हुँदैछ र अझै हुन्छ।
हजुर भइरह। हजुर, यो अब यसो तपाईँको पनि गृह जिल्ला जाने बाटो होइन, तपाईँको पानी पँधेरो गर्ने बाटो यही हो।
हजुर
तपाईँ
दाजु,
सांसद भवनमा जाने आउने घर आउने बाटो यही हो नि त तपाईँको होइन?
नुन तेल खाने जम्मै यही हो बाटो। संसद भवन त अलिक पर भइहाल्यो।
तपाईँले नुन बोक्नु हो कि बोक्नु भएन?
धेरै बोके, धेरै धेरै बोके।
धरानबाट बोक्नु हो, चतराबाट? त्यति बेला कति केजीसम्म हजुरले वेट उठाउनु बोक्नुहुन्थ्यो?
केटाकेटी नै थिएँ मैले, बढीमा 24 केजीसम्म बोकेँ।
बोक्नु है।
हजुर,
तर त्यो त्यति बेला त राजतन्त्र थियो नि है,
त्यो बेला राजतन्त्र थियो।
अहिले त गणतन्त्रको तपाईँ पनि त्यसको एउटा भनौँ न तपाईँको महत्त्वपूर्ण योगदान छ। तपाईँ पनि नायकै भन्न
हजुर, गणतन्त्रको नायक होइन, म सेनानी हुँ।
सेनानी हो,
हजुर
सहायक त हो नि तपाईँ,
हो, म सेना एउटा सिपाही हो।
सहायक। त्यसले गर्दाखेरि अहिले तपाईँले हिजो 15 गते मात्रै
हजुर, गणतन्त्र दिवस
राजा त्यही त गणतन्त्र दिवसमा के गरेको, राजा राजतन्त्र ल्याउने भनेर अनि नारा रीति भनेर त सयौँ हजारौँ मान्छे उर्लिए त किन होला यस्तो? तपाईँलाई त थाहा छ यो जति दुःखले गणतन्त्र आयो, अरूलाई थाहा छैन त्यो कुरा होइन?
यो व्यवस्था बदल्ने कुरा हो, सानो दुःखले हुँदैन। 2-4 हजार मान्छे सडकमा आउँदैमा व्यवस्था परिवर्तन हुँदैन। र साँच्चै उहाँहरूले परिकल्पना गर्नुभएको व्यवस्थाको बाटो दुईटा छ। एउटा त जनताको मत लिएर जित्नुपर्छ, दोस्रो चाहिँ विद्रोहात्मक ढङ्गले राज्य सत्ता कब्जा गर्नुपर्छ, नत्र अर्को बाटो छैन।
हजुर हजुर गर्नुपर्छ।
2-4 हजार मान्छे त्यसरी आउँदैमा हुने छैन।
नमस्कार हजुर, नमस्कार नमस्कार।
नमस्कार हजुर, शुभयात्रा। बिरामी लानु हुँदो रहेछ, यहाँ हुने छैन। तर एउटा दुःख कुरा के हो भने गणतन्त्र आएको यो 17-18 वर्षमै फेरि राजतन्त्रहरूको आचरण शैलीले गर्दा नै यस्तो भएको हो कि, त्यस कारणले हामीलाई गम्भीर एउटा आत्मा समीक्षा, पुनरात्मा समीक्षा गर्नुपर्छ र हामीले सच्चिने देखिने गरी व्यवहारमा सच्चिनुपर्छ जस्तो लाग्छ।
गणतन्त्रको मर्म र भावना अलिकति तपाईँहरूले जनतालाई बुझाउन नसकेको हो कि जस्तो देखियो क्या।
गणतन्त्रको भावना जनतालाई बुझाएर नै गणतन्त्र आएको हो, तर गणतन्त्रको जरा चाहिँ जनतासँग राम्रोसँगले सेवाद्वारा गाड्न नसकेको, जनताको चाहिँ घर दैलोमा पुग्न नसकेको कारणले गर्दा केही मान्छेले धमिलो पानीमा माछा मार्न खोजिराखेको छ।
हो
तर एउटा कुरा स्पष्ट के हो भने जनता गणतन्त्रको विकल्प खोजिराखेको छैन।
हो
ती विकल्प खोज्ने पुनरुत्थानवादीहरू जनताको हवाला दिइराखेको छ।
हजुर हजुर
तर जनताको असन्तुष्ट के छ भने गणतन्त्र चलाउने ड्राइभरहरू ठिक भएन भन्ने छ।
हो। अब के छ, नयाँ ड्राइभर चाहिँ खोज चेन्ज गर्नुपर्छ कि तब यही भएको ड्राइभरले अझ थप ट्रेनिङ?
लोकतन्त्रले त्यो होइन नो लोकतन्त्रले नयाँ नयाँ ड्राइभरहरूलाई लाइसेन्स दिँदै ल्याउँछ। जस्तो महानगरमा काठमाडौँमा बालेनलाई दियो, उपमहानगरपालिकामा यहाँ हर्कलाई दियो, त्यो लोकतन्त्रले दिएको लाइसेन्स हो। कसैले पनि किस्तीमा राखेर राजा महाराजाले दिएको होइन, गणतन्त्रले नै दिएको हो, लोकतन्त्रले दिएको हो। त्यस कारणले लोकतन्त्रले नै आफै नयाँ ड्राइभरहरू नियुक्ति गर्दै ल्याउँछ।
हो। अब ठिक छ, नयाँ पुस्ताहरूले जो राजतन्त्रको इतिहास थाहा छैन उनीहरूलाई होइन, राजाले गरेको शासन भोगेका छैनन्, त्यसले गर्दाखेरि राजा आऊ देश बचाऊ भन्नु स्वाभाविक हो अज्ञानतामा होइन।
हजुर,
तर ती दुर्गा प्रसाई त धेरै पुराना मान्छे हो, त्योभन्दा पुरानो अझै चाहिँ नि 70-80 कटेका बुढाहरूले पनि राजालाई चाहिँ नि फेरि नारायणगिरी दरबारमा श्रीपेच लाएर हामी राजा बनाउँछौँ भनिरहेछ।
कृपया एउटा लेखकले लेख्नु भएको थियो, भर्खरै मात्रै एउटा स्तम्भ पढेको थिएँ, जमिनको बाघ खतरनाक हुन्छ, पानीको खतरनाक तपाईँको चाहिँ प्राणी भनेको सार्क हुन्छ। अहिले सार्क र बाघसँगको डर होइन, अहिले त उडुससँगको डर भयो क्या यहाँ।
है
ती उडुसहरूले गरेको कुरा हुन् होइन। अब राजा आएर देश बचाउने भन्दा उसकै पहिला त वीरेन्द्र बचाउँथ्यो नि, वीरेन्द्र बचाउन नसक्ने वंशीय राजतन्त्रले देश बचाउँदैन। आज गाउँ तपाईँको बसाइ जाने क्रमले सुन्ने जस्तै छ। यो 62-63 पछि गाउँ गाउँमा गाडी पुग्यो, तर त्यतिखेर विदेशको विकल्प निक्लिसकेको थियो। राजतन्त्रको कालमा जसले 240 वर्ष यो देशमा राजाको शासन रह्यो, आजभन्दा 30-35 वर्ष अगाडि गाउँमा गाडी पुगेको भए नि कोही पनि मान्छे बसाइ सर्थेन, किनभने त्यहाँ उद्योग धन्दा व्यापार बिजनेस भइसकेको हुन्थ्यो।
त्यो त हामीले पनि भोग्यौँ, तपाईँ हामीले भोग्यौँ, तपाईँहरूले भोग्यौँ।
त्यो नगरेको हो नि त, त्यो त राजतन्त्रले गरेन नि।
र एउटा जति कतिपय त्यहाँ एउटा भिड हेर्दाखेरि चाहिँ कि साँच्चै यो गणतन्त्रबाट जनता निराश भएकै हो कि जस्तो पनि भान हुन्छ त्यस्तो।
गणतन्त्रबाट होइन, गणतन्त्र चलाउने ड्राइभरहरूप्रति जनताले आशंका गरेका छन्, गणतन्त्रप्रति निराश भएका होइनन्।
भनेपछि मेन कुरो चाहिँ सञ्चालकमा
त्यही कुरालाई भजाएर त्यही पुनरुत्थानवादीहरूले पानी धमिलाइराखेको छ क्या।
भनेपछि राजतन्त्र के फेरि पुनरुत्थान हुन्छ कि हुँदैन ल भनिदिनुहोस्।
बिल्कुल हुँदैन। मरेको बराजु न फर्किन्छ न बगेको खोला फर्किन्छ, सम्भव छैन।
भनेपछि त्यो कोरा कल्पना मात्रै हो।
मलाई त्यस्तै लाग्छ। अब अपवाद भएछ भने नेपालमा अर्को कुरा हो।
तपाईँ एउटा कुरा प्रश्न भनिदिनु पऱ्यो, तपाईँ त विश्लेषक पनि हो होइन, राजनीतिज्ञ त तपाईँ हुँदै, राजनीतिकर्मी त तपाईँ हो नै। तपाईँको अब कथा व्यथा हामीले मजाले नजिकबाट प्रत्यक्ष सुन्दै आएको, तपाईँले पनि भन्नुभएको जति बेला म घरबाट निस्केर हिँड्दाखेरि आमा मुर्छा परिन् होइन, आमाले कति रुएर लडीबडी गरिन्, तर मैले जनयुद्ध म होमिएँ भन्नुभएको थियो होइन। त्यो त एउटा संवेदनशील कुरा हो, एकदमै भावुक हुने खालको कुरा पनि हो होइन।
हजुर,
त ल भनिदिनुहोस्, अब त्यो दुर्गा प्रसाईजीले चाहिँ कहिले चाहिँ प्रचण्ड महान भन्ने, कहिले केपी महान भन्ने, अहिले राजा महान चाहिँ किन भनेको ल भन्नुहोस् त।
बुवासोहरू त्यस्तै हुन्छ, बुवासोको चरित्र त्यस्तै हुन्छ। पहिला गाईबस्तुको पुछार कनाउँछ, त्यसपछि त्यही पुछार मुनिबाट पसेर उसले सबै आन्द्रा भुँडी फोक्सो कलेजो मुटु झिकेर खान्छ क्या।
के छ उहाँको स्वार्थ
त्यो बुवासो चरित्र हो।
भनेपछि त्यो जनताको हितमा छैन।
कसरी हुन्छ त जनताको हितमा कसरी हुन्छ? हुँदै छँदै छैन नि, देशको हितमा छैन, जनताको हितमा छैन।
अब आज एउटा कुरा अलिकति अब तपाईँलाई चाहिँ अब विशेष गरी धरानका जनताले मानेरै अब तपाईँको प्रतिद्वन्द्वी शेरधन राईलाई तपाईँले हराएकै हो, किनकि शेरधन राईप्रति भन्दा तपाईँप्रति बढी विश्वास गरेर जनताले तपाईँलाई जिताएको हो नि त, हो कि होइन?
हजुर हजुर, एकचोटि होइन तिनचोटि।
तिनचोटि जिताइसक्नु होइन।
हजुर
नागरिक उड्डयन मन्त्री पनि तपाईँ बन्नुभयो, तर बिचमा अलिकति जनतालाई जिज्ञासा के छ भने तपाईँले त्यो माओवादी सरकार टिकिन्जेल पनि तपाईँको पद टिकेन किन भन्ने छ क्या।
हजुर, किन टिकेन त्यो मलाई थाहा छैन र आज अनुमान गर्ने कुरा मात्रै हो।
राम्रो काम गर्ने देशमा धेरै टिक्दैन भन्ने चाहिँ एउटा भाष्य स्थापित भइसकेको छ।
तपाईँले गर्न त खोजेको
खोजे कि खोजिन तपाईँ मिडियाहरू जनताहरू साँची छ नि।
होइन, जनताले भन्छन् क्या सुदन किराँतीले गर्न चाहिँ खोजेको, तर के कारणले उहाँलाई हटाइयो भन्ने त्यो एउटा जिज्ञासा चाहिँ अझै पनि छ क्या जनताको मनमा।
हो
जनताको मनमा अझै पनि छ, हो कि भन्नु त?
होला, तपाईँले भनेपछि होला नि। अब
हो, केही त्यस्तो रिजन छ?
मलाई थाहा छैन, मैले अघि भनिसकेँ।
हजुर। दर्शकबिन, हामी माननीय सुदन किराँती पूर्व मन्त्रीसँग हामी कुराकानी गर्दैछौँ र अब यो जङ्गलको बाटो
अब 10 मिनट पुग्छ, जानु 10 मिनट ओह्रालो छ हेर्नु न, म त इन्टरभ्यू गर्नुपर्छ, हेर्नु त मलाई छोड्छ, मलाई त यहाँ त छोड्दै छोड्दैन नि, लगेर तेलमा पनि तार्छ।
हाम्रो चाहिँ पहिलोपटक भेट भयो योमा।
हजुर, म उता धनकुटा हिँडेको, हेर्नु न यस्तो भयो। ल ल,
यहाँ दर्शकबिन, यहाँ बुढी बुढी वृद्ध वृद्ध आमा पनि हिँडिराख्नु भएको छ। यो दृश्यहरू हेर्दा चाहिँ तपाईँलाई अलिकति लागेको छ नि, दुःख त लागेको छ।
यो अलिकति स्वाभाविक रूपमा यो मान्छेको चाहनाले भएको होइन, यो प्राकृतिक प्रकोपको कारणले हो र छिटो यसलाई खोल्नु पर्यो, सरकारले यसमा सबै शक्ति लगाउनु पर्यो।
आजको यो जङ्गल त हिँड्यो निकै दुःख कष्ट, किनकि तपाईँ सदनमा हिँड्दा
होइन? आजको दिन यो क्षणसम्मलाई रमाइलै मानौँ, किनकि तपाईँसँग पनि भेट भयो, तर सधैँभरि यस्तो हुनु हुँदैन। छिटो यो भोलि नै यसलाई वैकल्पिक मार्गको रूपमा चाहिँ खोल्नुपर्छ।
हुँदैन। तर तपाईँ द्वन्द्वकाल मात्रै भन्दा डरलाग्दो भिड पनि,
त्यतिखेरको त तुलनै नगरौँ न, त्यो भोजभतेर थिएन क्या,
डरलाग्दो भोर जङ्गल सबै होइन होइन चिर्नु भयो नि त होइन।
क्रान्ति भनेकै भोजभतेर होइन नि, डबली होइन, भोजभतेर होइन, त्योसँग तुलना नगरौँ, त्योसँग तुलना नगरौँ, यो अर्कै हो, त्यो अर्कै हो।
त्यसको तुलना त फेरि यो केही पनि होइन, सामान्य नै लाग्छ तपाईँको लागि। हजुर। अब दर्शकबिन, हामी यति रमाइलो पनि तरिकाले पनि अलिकति व्यवहारिक कुरा सैद्धान्तिक कुरा पनि गऱ्यौँ होइन।
हो
अलिकति अब यो यात्रामा हिँड्दै डुल्दै कुराकानी गऱ्यौँ। हाम्रो सुदन सरसँग हाम्रो पुरानो चिनजान पनि हो, मलाई चिन्नु हो, धन्यवाद छ है।
चिने।
बा सांसद भएपछि मन्त्री भएपछि चिन्नु बिर्सिनु हो कि भनेर
तपाईँहरूको यही प्रश्न चाहिँ महँगो लाग्छ क्या।
जिज्ञासा त राख्न पाइयो नि।
जङ्गलमा हिँड्दैछु, तपाईँ त्यसो नभन्नु न, तपाईँ प्लास्टिक झिक्नुहोस् त कति ह्यान्डसम छ।
यो त पानी झोलाहरू हाम्रो टुल्सहरूलाई जोगाएको ग्याजेटहरू।
हजुर हजुर,
अनि सो सुदन सर, अब तपाईँको यात्रा कहाँसम्म हो अहिले?
मेरो धनकुटा छथर।
तपाईँ जानुहुन्छ त्यहाँबाट?
हजुर, म फेरि ब्याक टु काठमाडौँ।
ए अहिले चाहिँ पार्टीकै कामले कि पार्टीको काम हुन्छ?
हो हो,
के छ माओवादी केन्द्रको अवस्था के छ अहिले यति बेला?
अवस्था यस्तै छ नि, मलाई यहाँ भेटिहाल्नु। जनताको घर दैलोमा पाखाभित्तामा यस्तै छ।
भेटियो तपाईँलाई त होइन, अस्तिबाटै मैले भेट्ने मैले सन्देश पनि पठाएको थिएँ, तर अब तपाईँ पनि बिजी हुनुभयो।
हामी अहिले प्रतिपक्षमा छौँ, जनताको मुद्दाहरू उठाएका छौँ। हजुर हजुर हजुर,
यो किराँती राष्ट्रिय मुक्ति मोर्चाको उमा आउनुभएको थियो नि तपाईँ होइन, उमा अधिवेशनमा?
हो आएको थिएँ।
त्यति बेला मैले भेट्ने जमर्को गरेको थिएँ, तर तपाईँ बिजी हुनुभयो।
हजुर,
मैले त्यहाँ खबर पठाएको नि थिएँ हाम्रो बिनु किराँती मार्फत।
हो हो हो, ए हो हो,
अब त्यसपछि तपाईँ काठमाडौँ फर्किनुहुन्छ?
म काठमाडौँ फर्किन्छु किनभने बजेट प्रस्तुत भएको छ, बजेटमाथि छलफलमा भाग लिनुपर्छ।
हजुर। यसपालको यो बजेट चाहिँ के जनतामुखी छ कि पुँजीपतिमुखी छ?
एक वर्षमा घुमेर आउने रोटेपिङ जस्तो छ भनेर मैले चाहिँ प्रतिक्रिया दिइसकेको छु।
हजुर।
अब बजेट कस्तो आयो भन्दा पनि बजेटलाई कार्यान्वयन गर्ने हाम्रो मेकानिजमहरू कहाँ कहाँ सङ्कटपूर्ण छ त्यसलाई पहिला सुधार्नुपर्छ।
हो।
अलिकति बाँदर व्यवस्थापनमा पनि हजुरले कुरा उठाइदिनु पर्ने, एकचोटि उठाउनु भएको थियो अझै बाँदर व्यवस्थापन एकदम
मेलेम्ची केमा उठाइराखेको छु, यसपाला बाँदर नियन्त्रण गर्ने बजेटमा चाहिँ लिएको छ, कार्यान्वयन कति हुन्छ।
एकदम बाँदरले एकदम धेरै गाह्रो बनायो।
दिङ्ला जाने मोटरेबल पुल आज होइन 10 वर्ष अगाडि टेन्डर परेको हो, त्यो हामीले गर्ने होइन। टेन्डर अहिले कालो सूचीमा पऱ्यो, फेरि ऊ अदालत गयो, अदालतबाट फेरि उसले उसको पक्षमा स्टे अर्डर लिएर आएको छ। देश यस्तै छ हेर्नुहोस्, तपाईँ र मेरो चाहनाले मात्रै हुँदैन। तपाईँले कुरा उठाउनुभयो मिडियामा, धन्यवाद छ।
हजुर
यो कुरा म सधैँ बोकिराख्छु, त्यो मेरो कर्तव्य हो।
हजुर।
तर गर्नेले काम नगरिदिएपछि के गर्ने?
हो, यात्रा पनि रमाइलो भयो आज हाम्रो माननीय सुदन किराँतीज्यूसँग कुराकानी गर्दै होइन।
रमाइलो मानौँ,
र अलिकति तपाईँलाई चाहिँ डिस्टर्ब गरियो, त्यसको लागि चाहिँ हामी एक्सट्रिमली एक्सट्रिमली सरी भन्छौँ होइन।
केही छैन, केही छैन।
कता अड्क्यो हौ गाठे? तान्छ पछाडि नै पो तान्छ त हौ। अब अन्तमा हामी यात्रा पनि लगभग हाम्रो पुरा हुन लागिसक्यो। कुराकानी पनि हामीले निकै गऱ्यौँ हाम्रो माननीयज्यूसँग।
हजुर,
अब तपाईँको कार्यकालमा राम्रो काम गर्न खोजिया तर गर्न पाउनु भएन, त्यो सबै जनताले देखाएको छ होइन।
कार्यकाल 5 वर्ष होइन नि, फेरि 1 वर्ष मात्रै हो।
हो हो, थोरै समय, एकदम छोटो समयमा राम्रो तपाईँले एक्सन लिनुभएको थियो, त्यो सबैलाई सर्वविदितै छ। तर एउटा कुरा अलिकति हाम्रो धरानको मेयर साहब चाहिँ तपाईँप्रति असन्तुष्टि हुनुहुन्छ जस्तो लाग्छ क्या, उहाँले बेला बेला स्ट्याटस लेख्नुहुन्छ।
मलाई थाहा छैन, म हेर्नु पनि पाउँदिनँ, त्यस्तो नहुनु पर्ने हो।
के भन्नुहुन्छ तपाईँ हर्क साम्पाङज्यूको असन्तुष्टिप्रति? यस हामीले त
होइन, असन्तुष्टि नै मलाई थाहा छैन, असन्तुष्टि थाहा नभई के भन्ने,
उहाँले भन्नुहुन्छ सुदन किराँतीजीले यदि चाहेको भए आँटेको भए हुन्थ्यो काम, उहाँले आँट्नु भएन, त्यो भएर उहाँको इतिहास बिग्रियो भन्छ त्यो एयरपोर्ट बनाउने कुरा।
के आँट्नु पर्ने? एयरपोर्ट मैले अर्को पनि आँटेको भए हुन्थ्यो, मेरो दुई चारवटा घरहरू काठमाडौँमा हुन्थ्यो, त्यो पनि आँटिनँ। देशलाई घाटा हुने काम म आँट्दिनँ।
भनेपछि त्यो धरानमा एयरपोर्ट चाहिँ प्राविधिक हिसाबले नबन्ने नै हो,
अब त्यो धेरै जवाब दिइसकिएको छ, यसमा धेरै कुरा नगरौँ।
नगरौँ होइन त।
हजुर,
ल दर्शकबिन, हामी ओह्रालो झर्दैछौँ, हाम्रो माननीयज्यूसँग कुराकानी गर्दैछौँ। ठ्याक्कै खोर्सानी आँखामा पनि पर्यो।
जङ्गल सिचोली होइन त माननीयज्यू?
कति टाइम लाग्यो नबी? त्यहाँ मलाई कसले फोन गरेको थियो भने त्यो बेला कति बजेर कति मिनटमा फोन गरेको थियो भन्दा कैलाश ताप्लेजुङ भोजपुर हरि 11 बजेर 54 मिनट, ए टिआर नेपाल 11 बजेर 54 मिनट।